साथीभाइहरूसँग न्यु इयरको अवसरमा, 2026को अवसरमा हामी चाहिँ गिफू क्यास्टल जाने भनेर पाँचजना हामी निहोङ्गो गाक्को पढ्ने साथीहरू एकजुट भएर गएका थियौँ है। गिफू क्यास्टलको लागि हाम्रो यात्रा थियो। साथीभाइहरूसँग गफ गर्दै, रमाइलो कुराकानी गर्दै है। अब नेपाली विदेशमा भेटिनु पनि राम्रो कुरा हो नि त। त्यही भएर त्यस्तोमा गफ गर्दै अब जाउँ भन्ने रमाइलो रमाइलो गर्दै त्यो त्यहाँदेखि माथि जानुपर्ने थियो हामीहरूलाई। हिँड्दै गयो हामी चाहिँ। त्यहाँदेखि माथि जानुपर्छ जस्तो लागेको थियो र त्यताबाट गएको हो है। तर हामीले बाटो चाहिँ माथिकै गरेको रहेछ क्या। अनि माथि पुगेर फर्किनु पऱ्यो क्या। त्यो चाहिँ हाम्रो स्टार्टिङ पोइन्ट थियो है, त्यो माथि गयो।
हामी चाहिँ गइयो तर उल्टो कसैको घरमा पुगेछ, फेरि फर्केर फिर्ता जानुपर्ने भयो। यो पुरै जङ्गलको बाटो जाँदैछौँ होइन। あの、そのスティックはダメです。ニラदिदीどうですか？大丈夫？疲れたか？いいえ、大丈夫ね。大丈夫です。हजुर।
राइतो जाने बाटो त राम्रै क्या हो?
राइतो भनेको निगाता जाने बाटो भन्दा त राम्रै छ जस्तो छ कि। त्यही भएर 10 मिनटमै यस्तो छ हालत। अब माथि पुग्ने कसरी हो थाहा छैन।
अनि यस्ता सिँढी चढ्दै जानुपर्ने रहेछ क्या, बनाएको रहेछ बाटोमा है। साथीभाइहरूसँग इन्टरभ्यू लिँदै के कस्तो लाग्यो भन्दै, कति थाक्नुभयो भन्दै बस्दै पानी खाँदै गयो जानलाई चाहिँ। तर एकजना चाहिँ अलिकति रिसाउनु भएको थियो क्या, भिडियो गर्दा नि थाक्नु भएको होला सायद, त्यही भएर हुनसक्छ है। अनि भित्तामा लेखेका बोर्डहरू पढ्दै, हामीसँग कुराकानी गर्दै, राम्रो भ्यूहरू हेर्दै, अब दादाहरूसँग सासिन फोटोहरू खिच्दै हुन्छ नि त, रमाइलो गर्दै गएको थियौँ। कोही अगाडि जाने चलिरहेको थियो, कोही बिचमा जाने, अब कोही बस्ने, कोही पानी खाने, कोही हिँड्न नसक्ने, त्यस्तै त्यस्तै मान्छे भएको थियौँ कि। तर भ्यू चाहिँ राम्रो देखिँदो रहेछ माथिबाट हेर्दाखेरि चाहिँ है। अनि सानो सानो भिडियोहरू पनि बनाउन त भनेर अब सबैको साइनबोर्डहरूको यताउतिको भिडियो बनायो। उहाँ हाम्रो दिदी, लिडर दिदी जस्तै भन्नु, राईसान, त्यसै गरी हाम्रो बिन्दुसान माथि धेरै उहाँले अर्कै जुत्ता लगाउनु भएको रहेछ, खासै हिँड्न सक्नु भएन, त्यही भएर बस्नु भएको छ। उहाँ चाहिँ अब रसी तानेर जानु पर्दो रहेछ क्या, सगरमाथा चढे जस्तो है। हिउँ पऱ्यो भने त त्यस्तै नै हुन्थ्यो, तर हिउँ चाहिँ नपरेको रहेछ र ठिकै भयो। गिफू क्यास्टलको लागि यात्रा चाहिँ राम्रै थियो।
हाम्रो चाहिँ यस्तो रसी तानेर जानुपर्ने रहेछ। यहाँदेखि यस्तो बाटो अप्ठ्यारो छ, जाँदैछौँ। गाह्रो चाहिँ गाउँतिर हिँडेको मान्छेलाई खासै गाह्रो त छैन, त्यही पनि रमाइलो लाग्दो रहेछ लाग्नलाई। यस्तै छ। हाम्रो टोली चाहिँ यहाँ छ, ती जाँदैछ टोली, कसैलाई फोटो खिच्न आतुरी छ।
त्यसै गरी हाम्रो यात्रा लगभग 1 घन्टा भन्दा नि अलिक कमै थियो होला, आधी घन्टाको यात्रामा चाहिँ हामी माथि उकालो चढ्यौँ है। गाउँघरतिरको झल्को मेटियो, उकालोमा जङ्गलको झल्को मेटियो है। बाल्यकालमा जङ्गलमा गोरु चराउनु गएको याद आइरहेको थियो। साथीभाइहरू अगाडि जाँदै हुनुहुन्छ गफ गर्दै।
तेरो फोटो। हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। राइसन, कस्तो लागिरह?
एकदम बेस्ट।
ल, अनि हाम्रो दिदीलाई कस्तो लागिरह? ठिक छ होइन? हुनुहुन्न। बिन्दु, कस्तो लागिरह तपाईँलाई? राम्रो छ। तामाङ सान, तपाईँलाई मैले एउटा कुरा सोध्छु होइन, कस्तो लागिरह तपाईँलाई?
एकदम बबाल। जापान आएर है, 2 महिना जति भयो लगभग।
हजुर।
जापान आएर पहिलोचोटि यो जङ्गलभित्र लामो बाटो चाहिँ हिँडियो।
हजुर।
साह्रै गाह्रो चाहिँ साह्रै गाह्रो रहेछ। नेपालमा त एकदमै त्यो पहाडहरू चढिरहेको, रुखसुख पनि माथितिर चाहिँ चढिरहेको हो बानी।
हजुर। हजुर, हजुर।
तर यहाँ चाहिँ बानी थिएन।
थिएन।
यहाँ आउँदाखेरि चाहिँ साह्रै बाटो चाहिँ एकदम अलिकति गाह्रो छ।
थकाइ लागेको जस्तो कस्तो फिल भयो हजुरलाई?
थकाइ चाहिँ अलिकति फिल भइरहेछ, थकाइ अलिअलि लागिरहेछ होइन।
हजुर।
त्यही पनि मजा छ यहाँ वरिपरि जङ्गल लामोमा यति राम्रो छन्।
तपाईँ चाहिँ हजुर।
छन् होइन? मजाको छ। आजको वेदर पनि दामी छ है।
ठिक छ, ठिक छ। अनि तपाईँलाई एउटा कुरा सोधेँ है त, तपाईँ चाहिँ यो टोलीको लिडर हुनुहुन्छ भन्ने कुरा थाहा पाएँ है। अनि
म लिडर त होइन, तर सहयात्री चाहिँ हो।
जे सबैलाई सहयोग गर्दै हिँड्नुभयो।
सहयात्री चाहिँ हो, सबै दाजुभाइ दिदीबहिनी भएर सबैसँगै हिँडेका छौँ होइन।
ए, हजुर। हजुर, हजुर।
यसरी नै रमाइलो गर्दै हामी परदेशमा आएको छौँ होइन।
भनेपछि यो नयाँ नयाँ हजुर, भनेपछि यो नयाँ वर्षको उपलक्ष्यमा है?
मुसुक्क हाँसिरहनु भएको छ। नयाँ वर्षको उपलक्ष्यमा तपाईँहरू सबैलाई शुभकामना होइन।
हजुर,
यसरी नै रमाइलो गर्दै जिन्दगी काट्न पाउन्।
ल, एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद है त।
ल,
ल, हस्।
र यसै गरी हाम्रो यात्रा कन्टिन्यू चलिरह्यो। फेरि आधी घन्टा जति भनौँ न, माथि पुग्दासम्म लगभगै 1 घन्टा बित्या थियो होला सायद। अनि हाम्रो साथीभाइहरूसँग सानोतिनो भिडियो पनि आफैले सेल्फी नै बनाउन त भनेर भिडियो पनि बनाइयो है। अब ले
जापानिजहरू आउँदै हुनुहुन्छ। こんにちは。
र जापानिजसँग कुरा गरेपछि अरूहरू पनि भिडियो बनाउन त भनेर भिडियो बनाउँदै है प्रकृतिको।
रमाइलो थियो। उकालोमा यात्रा गर्दाखेरि चाहिँ बानी बिग्रेको कारणले अलिकति गाह्रो भयो जस्तो फिल चाहिँ भएको थियो, तर पनि राम्रै भयो, मेमोरेबल नै थियो।
पण्डित।
कोन यार, यिनी नेपाली जस्ता छन् यार। ल।
त्यसपछि चाहिँ उहाँले मलाई बाटोमा बसेर मागेको जस्तो सोचेर अब हुन्छ नि त बनाएर त्यसरी पैसा दिनुभयो, 10 रुपियाँको सिक्का दिनुभयो।
पण्डित देखाउनु त। ए ल, बधाई छ पण्डितलाई।
अब एउटा पलको लागि चाहिँ रमाइलो गरे हो। अब यस्तै गरी हाम्रो माथि पुगिसक्यो। यो चाहिँ हाम्रो केबुल कारबाट चढ्ने अथवा झर्नेको लाइन थियो। त्यहाँदेखि माथि गएपछि हामी भ्यू पोइन्टमा पुगिन्छ भनेर भ्यू पोइन्टमा चाहिँ जाँदैछौँ हामी। अबको यात्रा चाहिँ भ्यू पोइन्टमा छ, त्यसपछि क्यास्टल माथितिर जाने हो। यति कफीको भरमा। अब यहाँदेखि चाहिँ हाम्रो भ्यू पोइन्ट भयो है। भ्यू पोइन्टमा गएर सबैले फोटो खिच्ने, भिडियो खिच्ने, आफ्नो टिकटक बनाउने, अब आफ्नो जे जे सोख छ, आफ्नो इच्छाहरू, फोटोको इच्छाहरू भनौँ न, कसैलाई रमाइलो लाग्छ, कसैलाई के कस्तो लाग्छ है, रमाइलो गर्नुभएको थियो। हाम्रो तामाङ सानो त भिडियो बनाउनै व्यस्त हुनुहुन्थ्यो। म पनि अब एउटा सानो भ्लग बनाउन त भनेर अब गिफूको भ्यू देखिने तरिकाले माथि गएर अलिकति फोटोसोटो खिचेर भिडियो पनि बनायौँ है। नयाँ वर्षको कारणले गर्दाखेरि मान्छेहरूको पनि एकदमै भिडभाड थियो। अब त्यहाँदेखि हामीले 100 रुपियाँको एउटा कोइन हालेर गिफूको भ्यू हेर्न पाउँदो रहेछ एउटा दूरबिनबाट। त्यसलाई चाहिँ ट्राई गरौँ भनेर एउटा ट्राई गरियो, हेऱ्यो, तर थोरै टाइमको लागि मात्र हुँदो रहेछ। हेर्दा हेर्दै सिक्दा सिक्दै त्यसको टाइम पनि सकियो है। तर जे होस् पल चाहिँ अनफर्गटेबल जस्तै नै थियो, रमाइलो भयो साथीभाइहरूसँग भेटघाट भएको है। अनि मौसमले पनि राम्रै साथ दिएको थियो, त्यति साह्रो गर्मी थिएन।
हुँदै हामीहरूको यात्रा चाहिँ यो हाम्रो गिफू क्यास्टलनिर छ होइन। यहाँ माथि जाने सुइमासेन देशका सुगै देश नान्साई देशका ओ वातासी म नेपाली है। यहाँदेखि हामी माथि जाँदैछौँ। हाम्रो बाजे चाहिँ उता आउँदै हुनुहुन्छ। चिज ल
ですからもうお入りくださいね。あと15分で閉まります。
हाई
写真は後で見てください。
हाई।
अब चाहिँ हामीले क्यास्टलमा माथि गएर फर्किने बेला भयो है, फर्किँदैछौँ। अब क्यास्टलभित्र चाहिँ गएनौँ माथि है। अनि फर्किने बेला चाहिँ साथीभाइहरूले फोटो खिच्नु भएको थियो, भिडियोहरू बनाउनु भएको थियो, टिकटकहरू बनाउनु भएको थियो। यो चाहिँ हाम्रो गिफू क्यास्टल भने चाहिँ मेन भ्यू पोइन्ट भने चाहिँ त्यही नै हो है त।
ल यसै गरी हाम्रो गिफू क्यास्टलको भिजिट चाहिँ यहाँदेखि सकिँदैछ होइन। अब झर्दैछौँ हामी।
म बोल्छु।
रैसन, कस्तो लाग्यो त तपाईँलाई आजको यात्रा?
हजुर, मलाई एकदम राम्रो लाग्यो। यिनीहरूले कन्जुसाइ गर्यो 200 रुपियाँ।
होइन होइन, त्यो होइन नि, त्यस्तो कुरा होइन। त्यहाँ 10 मिनट मात्र थियो, माथि खासै केही थिएन भनेर नगएको हो कि।
होइन दाजु, त्यस्तो खासै गरी त पुरातात्विक कुराहरू हेर्न खासै इन्ट्रेस्ट नभएर पनि हामी चढ्न चाहिँ चढेनौँ। तर हाम्रो जुन हाइकिङ थियो एकदमै रमाइलो, एकदमै रोमाञ्चक र स्मरणीय भयो।
के हो केटा हो?
हाम्रो साथी के अरे विवेक सान्नासँग हाम्रो अन्तिम हाइकिङ।
त्यस्तो अन्तिम हाइकिङ केही होइन। हामी चाहिँ अब यहाँदेखि फर्किँदैछौँ होइन, साथीहरू उहाँ जाँदै हुनुहुन्छ। अब पर्सि चाहिँ म निगाता जाँदैछु भनेर हाम्रो साथीहरूको गेट टुगेदर भेटघाट आज गरे हो। त्यसै कारणले यसलाई चाहिँ हाइकिङ भन्दा पनि भयो, नभन्दा पनि भयो। अब यहाँ चाहिँ अब यस्तो धेरै भिडभाड छ कि त्यहाँदेखि लाइन लाएर पुरै आधी घन्टा जति कुर्दै जानुपर्छ तल जाँदालाई।
यसै गरी हाम्रो यात्रा लगभग अब इन्डिङमा आइसकेको थियो। अब त्यहाँ एकदम भिडभाड हुँदो रहेछ कि तल झर्नको लागि, अनि त्यही भएर हामी चाहिँ हिँड्दै। म चाहिँ के भन्छु भने ट्र्याकिङ गर्दाखेरि चाहिँ त्यस्ता जुत्ता लगाएर हिँड्नु हुँदैन, त्यहाँ हालत देखिहाल्नु हो, हातमा जुत्ता छोपेर खाली खुट्टा चाहिँ हिँड्नुपर्छ। त्यही भएर ट्र्याकिङको लागि आउँदाखेरि चाहिँ अब नर्मल स्पोर्ट्स सुजहरू चाहिँ लगाएर हिँड्दा चाहिँ बेस्ट हुन्छ भनेर मैले सबैलाई सजेसन दिँदै नयाँ वर्षको शुभकामना भन्दै यो भिडियो चाहिँ इन्ड गर्न चाहन्छु। धन्यवाद।